अगाडि मात्रै लोकसेवा आयोगले सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको विज्ञापन गरेको छ र धेरै साथीले फर्म पनि भरिसक्नु भएको छ। र यो भिडियो अन्तर्गत रहेर चाहिँ प्री टेस्ट एक्जामको लागि एकदमै महत्त्वपूर्ण रहने विभिन्न टपिकबाट मैले समेटेर क्वेसनहरू रेडी गरेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने र यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल सरकारले वार्षिक बजेट कुन दिन सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ भन्ने प्रश्न छ। सो यसको राइट एन्सर भनेको तपाईँलाई थाहा नै छ धेरै साथीहरूलाई, जेठ 15 गते चाहिँ सङ्घीय बजेट सार्वजनिक हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, 16औं योजनाले कुल गार्हस्थ्य उत्पादन जिडिपीमा द्वितीय क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य लिएको छ भन्ने प्रश्न छ। सो 16औं योजनाले चाहिँ कुल गार्हस्थ्य उत्पादन अथवा जिडिपीमा चाहिँ द्वितीय क्षेत्रको योगदान चाहिँ 13% पुर्याउने लक्ष्य लिएको छ। So 13%, option D is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, सिमेन्टको मुख्य कच्चा पदार्थ कुन हो भन्ने प्रश्न छ। यहाँ तपाईँलाई चारवटा अप्सन दिएको छ, चुनढुङ्गा, बालुवा, काठ र माटो। सो सिमेन्टको मुख्य कच्चा पदार्थ भनेको चुनढुङ्गा हो। So option A is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, बुल एन्ड बियर केसँग सम्बन्धित छ? अप्सन ए मुद्रास्फीति, बी निरन्तर मूल्य बढ्नु, सी विदेशी मुद्रा र डी सेयर बजार। सो बुल एन्ड बियर भनेको चाहिँ सेयर बजारसँग सम्बन्धित छ। So option D is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, रेबिज रोग विरुद्धको खोपको आविष्कार गर्ने वैज्ञानिक को हुन् भन्ने प्रश्न छ। प्रश्न नम्बर 5 मा option Archimedes, Charles Darwin, Otto Hahn र लुई पाश्चर गरेर चारवटा अप्सन दिएको छ। र रेबिज रोगको आविष्कार अथवा रेबिज रोगको खोपको आविष्कार गर्ने व्यक्ति चाहिँ लुई पाश्चर हुन् है। So option D is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, लिच्छवी कालमा विवाह, सम्बन्ध विच्छेद जस्ता कार्य गर्ने अड्डालाई के भनिन्थ्यो भन्ने प्रश्न छ। अग्रहार, मापचोक, कुथेर र पञ्चाली गरेर चारवटा अप्सन दिएको छ। सो लिच्छवी कालमा विवाह, सम्बन्ध विच्छेद जस्ता हेर्ने कार्यालयलाई चाहिँ मापचोक भनिन्थ्यो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, साफेबगर विमानस्थल कुन जिल्लामा अवस्थित छ भन्ने प्रश्न छ। अप्सनहरू रहेका छन् मुगु, अछाम, रामेछाप र ओखलढुङ्गा। साफेबगर विमानस्थल चाहिँ अछाम जिल्लामा रहेको छ। So option B is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, पक्राउ परेको व्यक्ति वा थुनामा रहेको व्यक्तिलाई शारीरिक मानसिक यातना दिने वा निजसँग अमानवीय वा अपमानजनक कार्य गरिने छैन भनी संविधानको कुन मौलिक हक अन्तर्गत व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। यो पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई चाहिँ शारीरिक वा मानसिक यातना दिने वा निजसँग सम्बन्धित अमानवीय वा अपमानजनक कार्य गरिने छैन भनेर चाहिँ संविधानको कुन मौलिक हक अन्तर्गत व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। सो अप्सन 8को, प्रश्न नम्बर 8 को एन्सर चाहिँ यो यातना विरुद्धको हक अन्तर्गतको मौलिक हकमा यो व्यवस्था गरिएको छ। So option C is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, युएनओको महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग कुन हो भन्ने प्रश्न छ। यसमा धेरै साथीहरूलाई थाहा छ, यो धेरै पटक सोधिसकेको प्रश्न पनि हो। अप्सन डी अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ युएनओको महासचिवले भाग लिन पाउँदैन। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, 14औं दक्षिणी एसियाली खेलकुद कहिले आयोजना गर्ने निर्णय भएको छ भन्ने छ। 14औं एसियाली खेलकुद चाहिँ कहिले आयोजना हुने भन्ने प्रश्न छ। सो अप्सन ए भनेको यसको राइट एन्सर हो। सो 2026 जनवरी 23 देखि 31 सम्म है यो रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 11, टाटा आइपिएल 2026 मा सबैभन्दा बढी छक्का प्रहार गर्ने खेलाडी को बनेका छन् भन्ने प्रश्न छ प्रश्न नम्बर 11 मा। So option A Virat Kohli, option B Abhishek Sharma, option C Shubman Gill र अप्सन डी वैभव सूर्यवंशी गरी चारवटा अप्सन छ। यो सबैलाई थाहा छ, Vaibhav Suryavanshi is the right answer. So option D. त्यस्तै गरी प्रश्न नम्बर 12, नेपालको पहिलो सार्वजनिक संस्थान दिएका मध्ये कुन हो भन्ने प्रश्न छ र धेरै साथीहरूलाई थाहा छ, यसको राइट एन्सर भनेको विराटनगर जुट मिल हो। So option B is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, एजेन्डा 21 केसँग सम्बन्धित छ भन्ने प्रश्न छ। एजेन्डा 21 भनेको चाहिँ यो तपाईँको वातावरणसँग सम्बन्धित छ। So option A is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको कुन जातिले सिरुवा पर्व मनाउने गर्दछन् भनेको छ अथवा सिरुवा पर्व कुन जातिको चाडपर्व अन्तर्गत पर्छ भन्ने प्रश्न छ। So option C Rajbanshi is the right answer. यो राजवंशी जातिको चाहिँ मुख्य पर्व हो यो सिरुवा पर्व भन्ने। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कसमा निहित छ भनेको छ। यो चाहिँ वैदेशिक ऋण लिने भनेको सङ्घले मात्रै हो। So option C is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 16 रहेको छ, कार्यालयबाट बाहिर जाने चिठी पत्रको अन्तिम अभिलेख राख्ने कार्यलाई के भनिन्छ भन्ने प्रश्न छ। प्रश्न नम्बर 16 मा दर्ता, अभिलेख व्यवस्थापन, चलानी र कार्यालय व्यवस्थापन भनेर अप्सन दिएको छ। सो कार्यालयबाट बाहिर जाने चिठी पत्रको अन्तिम अभिलेख राख्ने कार्यलाई के भनिन्छ भन्ने प्रश्न छ। यो भनेको चाहिँ तपाईँको आउनेलाई दर्ता भनिन्छ भने यो जानेलाई चाहिँ चलानी भनिन्छ। सो यसलाई चाहिँ चलानी, option C is the right answer. Number 17, which is not the function of management भनेको छ। व्यवस्थापनको कार्य दिएको मध्ये कुन होइन भनेको छ। Planning, organizing, cooperation, controlling. So यसमा कुन होइन भन्दाखेरि कोअपरेसन चाहिँ होइन है। So option C is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 18मा रहेको छ, आर्थिक सर्वेक्षण अनुसार आर्थिक वर्ष 2083मा नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ भन्ने प्रश्न छ। आर्थिक सर्वेक्षण 2083, 82-83 हुनुपर्ने, यो 83-83 भएछ। 82-83मा नेपालको आर्थिक वृद्धि दर चाहिँ 3.85% पुर्याउने लक्ष्य लिएको छ। So option B is the right answer. So तपाईँहरूले बुझ्नुहोला। त्यस्तै गरी ओके, सो आजको लागि यति नै रहेको थियो। आशा छ तपाईँहरूले एकदमै बुझ्नुभयो होला र म तपाईँहरूलाई नेक्स्ट भिडियोमा अन्य 85वटा प्रश्नको सेट, अब तपाईँहरूलाई मोडल सेट ल्याउने प्लानिङमा छु। म तपाईँहरूलाई छिटै नै हरेक केही दिन, 2 दिन 3 दिनको अन्तरालमा चाहिँ एउटा सेट प्रस्तुत गर्नेछु। सो भिडियो हेरेर साथ दिनुभयो, आशा छ एकदमै महत्त्वपूर्ण प्रश्नहरू थिए, सबै कुराहरू बुझ्नुभयो होला। र तपाईँहरूलाई मैले सङ्गठित संस्था सम्बन्धी विभिन्न भिडियोहरू राखेको छु, तपाईँहरूले यो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। यो सङ्गठित संस्था भन्ने तपाईँहरूले प्लेलिस्टमा गएर यी भिडियोहरू हेर्नुहोला। गत वर्ष धेरै परेका थिए र गत वर्ष कस्तो प्रश्न आएको थियो भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने यो एन्ड स्क्रिनमा देखाएको भिडियो हेर्नुहोला, जुन चाहिँ तपाईँहरूलाई प्रिटेस्टमा लास्ट इयर आएको थियो। So thank you for watching.